हेलो साथीहरू, ह्याप्पी दशहरा।
अस्ति तिमीहरूले खाएको है नि।
हामी चाहिँ आज चाहिँ दशहराको बेलुकी चाहिँ हामी सबै यहाँ दिदी बहिनी यहाँ नानीहरू सबैजना मिलेर चाहिँ हामी के गर्दैछौँ भने
छोरा बहिनी उठ्यो उता लैजाऊ त। यो पुस्नु त पर्थ्यो नि हौ।
तताएर पुस्नु न, तताएर बिस्तारै चुला भत्किन्छ।
ढुङ्गामा मासु पोलेर खाने भनेको नि त हो। मैले चाहिँ अहिलेसम्म ढुङ्गामा मासु पोलेर खाएको छैन नि त, अनि त्यही भएर चाहिँ आज चाहिँ म तल आइरहेको छु तल घर।
चुला हेर्नु, बिहान खोसीले बेग्लै भत्काएर टालेको मैले।
अनि त्यही भएर चाहिँ हामी चाहिँ अब चाहिँ ढुङ्गामा चाहिँ मासु पोलेर खाने नि त, अहिलेसम्म मैले खाएको छैन। अनि ऊ बहिनीले चाहिँ ढुङ्गा टेकाइहाल्यो, कालो पनि लाग्यो उसको हातमा, कालो भएर अलिक देख्नु पनि भएन होला।
कालो लाग्यो पुरा मेरो हातमा।
अनुहार चाहिँ माथि छ उहाँ चाहिँ हो।
स्पोन्सर गर्छ अरे तलबाट पनि, स्पोन्सर गर्छ अरे तलबाट पनि एकदम मासु है।
यहाँ ल ऊ बहिनीहरू यहाँ नानीहरू सबैजना हामी चाहिँ बसिरहेको छौँ।
नानी बाबु
स्पेसल देखाउँछु
यहाँ दिदी हुनुहुन्छ, माइजू।
के भन्छ अरे?
ए
हाई।
नो।
लु हेर्नुहोस् है, यहाँ माइजू हुनुहुन्छ हो। यहाँ हेर्नुहोस्, वाउ, यहाँ हेर्नुहोस् न, यहाँ स्पेसल हुनुहुन्छ नि त काट्नेमा चाहिँ। ऊ त्यहाँ ढुङ्गा तताइसके भनेपछि अब चाहिँ यहाँ खानेहरू चाहिँ यहाँ हेर्नुहोस् है, वाउ, बबाल हुनुहुन्छ यहाँ खाने।
उयो सोया सस पनि मगाएको छ, सोया सस।
ल मामा न
बडा
स्पोन्सर गर
मामा
गर्नु त राखेन अरू फाल्टो।
त, स्पोन्सर गर्ने हाम्रो यहाँनिर एकजना यस्तो
यहाँ सबै लु हेर्नुहोस् है, तपाईँहरूकोतिर कसरी गर्छ भने चाहिँ हामीतिर चाहिँ भएन अरे, पग्लुले गरेको भएन।
छुरी अर्को छैन राख्ने, त्यो स्विच अफमा राख्नु पऱ्यो बौलामा।
हामीले स्पेसल हुनुहुन्छ,
पातला पातला ल
पातला पातला पुरै पातला।
पातला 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 गर्नुपर्ने होला सायदै।
मलाई यस्तो सकसक लाग्छ, फेरि बोसो लाग्छ नि त हौ।
पातला पातला गऱ्यो भने चाहिँ उयो हुँदो रहेछ हौ, क्रिस्पी क्रिस्पी। नन्दनले हामीलाई सिकाइराखेको एकदमै।
खै उयो अलिक उयो लागेन नि यो त अन्त।
होइन लाग्छ यो सबसे लाग्ने
अर्को छुरी लाग्छ हौ, यो लाग्दैन।
खै हेर त, अचानमा राखेर गर्नु पर्थ्यो नि है।
छुरी है यो। होइन अस्ति भुइँमा राख्नु न बरु बल पुग्छ नि।
यहाँ हेर्नुहोस् हेर्नेहरू,
बल्ब
बुइ म लडेँ।
म हल्कै छु भन्ने मान्छे,
हेर्नुहोस् न साथीहरू, म चाहिँ यहाँ बोरामाथि बसेको थिएँ नि त, यो भित्र चाहिँ हाँस छ अरे नि त, कि मार्नुहुन्छ होला है।
हाँसको बच्चा भन्छ।
म चाहिँ निस्किन्छु ल अब यहाँबाट।
ठुलालाई पठाएको छु मैले।
जो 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 तिमीहरू लु त पिराहरू लिएर आऊ बहिनीहरू।
तिमीहरू जाऊ भित्र, हामीसँग मिल्दैन तिमीहरू, पोलेर
अब पोलेर टक्कै
यहाँ हेर्नुहोस् त, वाउ, दिदीले चाहिँ यस्तो दामी काट्नु हुँदैछ कि हेर्नुहोस् न।
खानु मात्रै।
उहाँले चाहिँ सधैँ नै यसरी काट्नुहुन्छ हो।
रञ्जना बहिनी, उयो आँटा राखेको झुन्डो छ, ल्याउ त यो पुस्छु।
हेर्नुहोस् न, वा यो त्यसलाई चाहिँ के भन्छ होला है?
त्यो होइन, छाला अलिक सुक्यो नि त है, त्यो भएर होला।
त्यहाँ हेर त, अस्ति चाहिँ उयो थियो नि त है, नरम थियो नि।
नरम
उसिनेकोमा नरम भएको बेला चाहिँ सही चाहिँ काटेर दामी हुन्छ है।
उसिनेर यस्तो भएको
त्यति बेला
साथीहरू मेरो चाहिँ घाँटी दुखेर बबाल भइरहेको छ, बिजोक बिजोक बिजोक। दसैँ खाइन कि घाँटी दुख्ने रहेछ। यहाँ चाहिँ मेरो निनी पनि आइसक्नु भएको छ। निनी के भन्नुहुन्छ?
निनी चाहिँ हुँदैन।
छ्याबोला भन्छु
सेवान्ने हेप्पी
सेवाने भन्छु भन्नु।
सेवान ह्याप्पी
दशहरा भन्नु न।
हेप्पी दशहरा सबैलाई।
दसैँ।
तामाङको भन्नु।
सेवान्ने भन्नु चाहिँ फ्याफुला कहाँ भन्नुभएको?
ल
आफू परे थापा, बुढा परे राई, कहाँबाट चाहिँ फ्यापु लायो।
म परे थापा, बुढा परे राई, आयो।
फ्याफुला चाहिँ कहाँबाट आयो?
क्वेसन त खतरा हुन थाल्यो त हौ आमा।
तामाङहरूले भन्छ नि त फ्याफुला त।
बुढेसकालको डर।
ए
म पनि
उहाँ पनि मगर हुनुहुन्छ हो।
मगर नि हो मगर मगर तिनटा मगर।
उहाँ पनि मगर, यहीँ धेरै मगर्नी हुनुहुन्छ मेरो परिवारमा पनि।
मगर्नीहरू छु, ज्यादा रिस चाहिँ नउठाउनु,
फेरि यता हेर्नु, खड्का छेत्रीले चाहिँ झन् पुसिदिएको,
त्यति हो।
खड्का छेत्रीले झन् डल्ला त खान्छ भनेको।
झन् पुसिदिने मै।
खड्का छेत्रीले चाहिँ अब पुरा एकदम
छुनु हुँदैन त, छुनु हुँदैन, यसरी खानुपर्छ भन्दै थियो।
हुन्छ अहिलेको खड्का छेत्रीहरू त। यहाँ हेर्नुहोस् है साथीहरू, आमामा दामी दामी नि हो,
यहाँ म्यारिनेट हुन आँटेको छ एकदमै।
एकदमै म्यारिनेट हुन आँटेको छ अरे यो चाहिँ।
अब यहाँ सेकुवा, यहाँ ढुङ्गा ऊ तताउँदैछ छेत्रीले।
हड्डी रहेछ है यसमा त।
के पो के छेत्री अरे?
यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है,
बरु उयोले भएछ, उयो
खड्का।
खड्का छेत्री उहाँ चाहिँ।
बम्बोकले भयो उयो हुन्थ्यो, बम्बोकले
अँ बम्बो, ए उहाँ रहेछ त बम्बो पनि त।
तल खेदो थियो त अन्त।
अब उयोले पनि यसले पनि दामी लाग्छ
लाग्ने थियो।
हेर्नुहोस् है,
बुहारी। छुरी जति आइटम आइटमको लेख्छ सुँगुर काट्दाखेरि दुई दाजुले।
उहाँको चाहिँ सुँगुर काटेको नि त हो।
दुई दाजुले दामी दामी यो हरायो भने फेरि माछा ढाँड बचाउँछ।
हेर्नुहोस् न,
छुरी त आइटमको छ त।
ऊ यहाँ बडाले पनि ल्याइ पुऱ्यायो।
दामी काटिन।
आइसालाई यता आयो फेरि
वा हेर्नुहोस् त, झन्
अब कति खाँदो रहेछ।
आज त कति हो खालि
स्पेसल आयो नि। आमामाले हेर्नुहोस् त,
धन्यवाद।
ड्राई
ए यहाँ हेर्नुहोस् न, यो त झन् यस्तो
गौतमको त्यो यो पनि
यो हो नि दामी त।
दामी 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 दामी।
ड्राई मात्रै आउँछ त, झोल त कति छैन त, झोल भन्नु दिँदैन।
धन्यवाद मामाजी तपाईँलाई।
झोल भन्छ, रिस उठ्छ। खाना खाएर आउँछु ल।
मलाई तर झोल भन्दा कुनै कस्तो लाग्छ है।
झोल भन्छ, रिस उठ्छ म त। के को झोल भन्छ
रस भन रस भन भन्दै
हो त, भन्नु हुँदैन है, रस भन्नु सुप भन्नु, बस भइगयो त।
भन्नु हुँदैन, रस भन भन्छु हो। जहिले पनि के बनायो झोल कहाँ घिनलाग्दो शब्द
हो त। अँ अझै भन।
होइन, कसैको बानी हुन्छ नि त त्यस्तो, झोल भन्न आइहाल्छ।
उसले झोल भन्छ, झोल उसले पनि झोलै भन्छ है।
म पनि प्रायः तर झोलै भन्छ है।
त्यो नभन्नु, नराम्रो शब्द। रस खै, ओसामी खाने रस खै।
अरे हौ, पान रस, पान रस।
योसँग खाने रस खोइ त्यही त सोध्दैछु।
माइजू माइजू झोल नभनेर के भन्नु रे?
रस।
रस। अब चाहिँ रस ल्याइदिनुहोस्।
हो त, रस भन्यो अब कस्तो मजाको होइन, रस भने चाहिँ अब खाउँ खाउँ लाग्दो, झोल भने त आमामा घिनै लाग्दो झोल।
अब साथीहरू अब निनीलाई चाहिँ एकदमै अब झोल शब्द चाहिँ मन नपर्ने भएर चाहिँ अब चाहिँ उहाँको लागि चाहिँ फेरि के भन्नु अरे?
ड्रिङ्क्स ड्रिङ्क्स
त्यसको मतलब चाहिँ ड्रिङ्क्स अरे।
झोल भन्यो घिनै लाग्दो।
ड्रिङ्क्स ड्रिङ्क्स अरे हौ बढी ड्रिङ्क्स।
मलाई भन्नु लाग्यो तिमीले खाने मात्रै ओसारा ल, तिमीले खाने मात्रै भन्नु। तँलाई
लु हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ बहिनीले चाहिँ हाल्नु थाल्यो। वाउ,
आगो पनि मजाले देखाउनु न तलबाट।
लु हेर्नुहोस् है साथीहरू, बहिनीले मेरो यताको बहिनीले भनेको आगो पनि देखाउनु भन्नुहुँदैछ तपाईँहरूलाई कि। दामी चालेमा आगो पनि देखाइदिँदैछु ल, हेर्नुहोस् ल। ए त्यो छुरीले लाग्छ है।
मगर्नीले
यहाँ दिदीको कटिङ हो, यहाँ हेर्नुहोस्।
हामी चाहिँ खाने मात्रै, मुख प्याक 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 बजाउने मात्रै हो।
वाउ, हामी चाहिँ अब खाने मात्रै हो। लु यो पनि मेरिनेट गर्ने कि के गर्छ?
त्यो हामी सुँगुर गरेको बेलुका यसरी खाएको होइन, अन्त मुस्कान बुझेर चाहिँ खाएको थिएन। के भन्छ यहाँनिर छ के पो भन्यो,
असुर अरे नि त यहाँ।
नदेखाउनु।
प्लिज हेर न, प्लिज हेर न।
उता हेर न, ढ्याप्पै परेको अनुहार हेर।
के भन्छ सबैको अनुहार ढ्याप्पै त हुन्छ।
सबभन्दा बेसी ढ्याप्पे त मेरो छ नि। कहाँ मेरो छ नि हेर्नु न फ्यात्तै यहाँ भन्दै भन्छु होला भन्दिनँ।
हेर्नुहोस् न साथीहरू, हामी चारजनामा ढ्याप्पै परेको अनुहार चाहिँ कसको छ अरे हेर्नुहोस् है। बहिनीले भनेको चाहिँ बहिनीको भन्दैछ होइन, दिदीले दिदीको भन्नुहुँदैछ, हामी दुईजनाले मात्रै भनेको छैन।
मेरो छ नि, मेरै भन्ने।
ढ्याप्पै परेको अनुहार चाहिँ कसको?
हामी त छुइनँ,
यसरी हामी त छैन।
हामी त छुइनँ ढ्याप्पै परेको।
आयो।
लु हेर्नुहोस् है साथीहरू, यत्तिको चाहिँ हुन थाल्यो है।
लुगा झै कस्तो भएको त नि
ल सबैजनाले मेरो भिडियो हेरेर माया गरिदिनु होला है। यहाँ चाहिँ बहिनी चाहिँ यसरी बनाउँदैछ।
के अरे नाना के भन्छ अरे होला भनिदिनु न।
यसलाई के भन्छ अरे? ढुङ्गामा पकाएको मासु। साँच्चै हामी त, म त
हाम्रो अब यो हाम्रो सबैको फोटो एउटा खिच त। आज दसैँ छ है, तिमी टाढो खिच नि।
यहाँ दसैँको फोटो खिच्नुपर्ने भयो साथीहरू, एकैछिन ल म खिचिदिइहाल्छु ल। यहाँ हेर्दै
फेरि यता आउनु
लु साथी कन्टिन्यू। ले साथीहरू पाके पाके पाके। हेर्नुहोस् है बहिनीले अझै मेन गर्दैछ। ऊ ए हातमा लाग्छ बहिनी।
क्रिस्पी
क्रिस्पी बनाउँदैछ, क्रिस्पी क्रिस्पी। यहाँ बहिनीले चाहिँ एकदम अझ पातला बनाउँदैछ हो। ल साथीहरू, आजको भिडियो चाहिँ मेरो यस्तो छ। आज चाहिँ दशहराको नाइट चाहिँ मेरो यसरी बितिरहेको छ दिदीबहिनीहरूसँग हो। निस्किने पनि रहेछ यहाँनिर।
यो भनेर बरु यिनीहरू पो मजाले यो गर्ला जस्तो छ त।
गर न, त्यो छोडिदेऊ होस्।
बहिनी बिस्तारै गर ल, हातमा लाग्छ, हातमा लाग्छ ल। सबैजनाले हेरिरहेको छ ऊ यता काटेकै।
त्यसो चाहिँ आगो आयो, मम्मी आउँदैछ ल।
बिस्तारै बिस्तारै। वाउ, दामी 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 दामी। लु हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, बहिनीले भन्दैछ यसलाई चाहिँ के भन्छ अरे बहिनी?
ढुङ्गामा होइन उयोमा सिलौटोको सिलौटो सिलौटोको
यसलाई चाहिँ भन्छ एकदमै grilled smoky pork. Smoky
Grilled smoky pork. यो चाहिँ हामी सिलौटामा छ हो। यसमा चाहिँ हामीले पिरो सिरोहरू केही पनि हाल्नु पर्दैन हो।
सिलौटो होइन,
अनि सिलौटा त के को हुन्छ? स्टोनको हुँदैन।
ढुङ्गाकै त हो, एकदम म्यारिनेटेड हो, एकदम म्यारिनेट गरेर चाहिँ हामीले चाहिँ यहाँनिर एकदम थोरै भयो।
सेमै त हो।
दुईजनालाई चाहिँ एकदमै हाँस उठ्यो हो। बहिनीले तर भन्नु चाहिँ ठिकै भनेको क्या, अब हामीले चाहिँ अब यस्तै भन्छ नि त हो। Grilled stone smoky meat pork.
आमा के लामो भयो। सबैको ठिकै हो, सबैको सही हो।
हेर्नुहोस् है साथीहरू, खै के गर्नु, भिडियो बनाउनु कि नबनाउनु भइसक्यो यहाँ।
बनाउनु न बनाउनु नदेखाउनु न
आया लु छोडिदिनु, ढ्याप्पै परेको अनुहार नहेरौँ साथीहरू, हेरौँ। अझै यो बनाउनु बाँकी छ यी यहाँ छ, उपर पनि छ अझै हो बहिनी।
बाहिरको सिनहरू पनि निकाल नि टक्कै बाहिर।
ल साथीहरू, अब दिदीको फरमाइसमा चाहिँ अब एकदमै म बाहिरको सिनहरू पनि निकाल्दैछु ल। अब लडेँ होइन, लडेर चाहिँ म तल बसेको थिएँ, तल पनि लडेँ हो। दिदीले चाहिँ बाहिरको सिन पनि देखाइदिनु भन्नुभयो नि त। अनि यस्तो छ, तल चाहिँ मामाको घर हो। वाउ, यस्तो छ है साथीहरू, हेर्नुहोस् ल। के भन्नुहुँदैछ मामाले यहाँनिर? अब चाहिँ म यता बसेको नि त साथीहरू, हेर्नु न।
हाम्रो चाहिँ यहाँ गोर्खे आर्ट फिल भइराखेको छ
एकपल्ट म ट्राई गर्छु।
एकदमै गोर्खे हाटमा चाहिँ हामी एकदमै
एकदमै। के गर्छु
छिट्टो पाक्छ नि त्यो चट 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 चट।
उयो भयो, पुरा तातो भयो। My goodness.
तर के होस् हौ, ठुलै बनाइदिन्छु।
साथीहरू के गर्नु, मुखबाट पानी चुइसक्यो, यो चुटिनु मनै गर्दैन त।
उयो हो नि त बिग्रेर खानु खानु तपाईँहरू खानु
खानु न डल्लै।
तातो भयो नि त।
खानु त खायौँ।
उ हेर्नु बुचु चुचु भइरहेको छ तेलै।
त्यस्तो त खानुपर्छ, सम सम बस्यो सम सम।
यसमा अलिक नुन हाल्छ भने हौ।
या साथीहरू हेर्नुहोस् है,
अलिकति म साटिदिन्छु नि। ए दुईटा मात्र छ, कतै छ छोड लड्छ हौ अस्ति जस्तो।
एकै कराउनु बस्नु नि त।
लु खाइदिउँ न, खायो ल यो
हाम्रो भोकीले मासु काटे काटे भोकीले आज खाएको छैन।
खानु खानु भोके अस्ति खाएर अगाइसक्यो, अहिले खान्छु नि म।
मन नपरेरै एउटा खाएपछि दिक्कै हुने मान्छेले पो बोसो चपाउँदैछ यहाँ।
अस्ति कस्तो मजाले खाएको बडीले पनि है, नानीहरूले खाएको भन्दैछु त छिर्छ होला भनेको दुइटैले छिरेन।
खै क्यान्सरले खाएन?
कस्तो डरलाग्दो खाएको नानीहरूले।
क्यान्जोला अर्पितालाई दिनुपर्छ एकछिन, ऊ सक्यो नि त फेरि।
अब यो भएको
ए क्यान्जला
होइन, ऊ टोइलेटबाट आउँछ अरे।
अर्पिता पनि छ
अस्ति त पोलेको मासु खाएर भुँडी दुख्यो मलाई भन्दै थिएँ।
दुईजना होला। मलाई
तिमी जाऊ भित्र, तिम्रो कुरुमा जाऊ भनेको।
आएको नि
माइजू पनि बस्नु नि त।
होइन हुन्छ, म त उठ्यो उठ्यो भए पनि उठ्दिनँ। बुहारी अलिकति उता सर्नु न।
एकैछिन बढी मलाई डिस्टर्ब नगर्नु ल, एकैछिन सक्नु आँट्यो।
उयो चाहिँ क्यामेरा चाहिँ अलिकति उयो भयो होला जस्तो लाग्यो मलाई।
म त
कस्तो मिठो भएछ नि यो।
के भयो,
गनाएर बसेको नि
त्यही त मिठो हुन्छ क्या।
तिर्मी तिर्मी भएको जस्तो लाग्यो साथीहरू, तरै पनि
खानु भात
यहाँ। खाना
हेरेर माया गरिदिनुहोस् होला है। यस्तिकाको क्यामेरा अलिकति सबैलाई थाहा भएकै कुरा हो।
क्यामेरा भन्दैन
मैले अस्ति भनेको छु नि त, हो किन भन्छ साथीहरू, मेरो भिडियोको क्यामेरा चाहिँ अलिकति बिग्रेको छ भनेर।
लौरो क्यान्सरले
हाँस्नु भएको हेर्नु न दिदी,
अब पलेटिदिइहाल्नु। व्रतहरू अलिक 9 दिनको उयोले निकै नै
हावै हावै भइरहेको थियो है।
बढी म
होइन हुन्छ।
है बढी व्रतलहरू 9 दिनको व्रतले अलिक हमो भएको छ हो।
नुन लाउनु नि त अलिक लागेन होला। अझै साल त बाँकी
चाहिँ मिठो हुन्छ भन्ने
मामा खाना खानुभयो? ए हो, हुन्छ। खानु हुँदैन यो पोलेको?
बडाले मासु खाएको छैन।
ए खानु भएको छैन? अँ राम्रो राम्रो, एकदमै राम्रो। नखानु नखानु मामा, अलि बारिरहनु भएको छ नि त है।
मासु त खानु हुँदैन।
ठिक छ ठिक।
हौ
मुस्लिमको बिहामा खाएँ अस्ति एकताल आधा किलो लिएर खाएँ, त्यति हो एक वर्षमा।
मैले अघि तल
लाग्यो बसेको
के गर्दै घर घरमा गए, घरको खुवाइ हुन्छ
बुइलो कान्छीलाई भोक लाग्यो अरे बहिनी, खाना देऊ।
बस एकछिन यहाँ बस्छु ल।
भनेर छैन। अब नेक्स्ट सानो काट्दाखेरि खुवाइ हुन्छ, त्यत्रो खाइदिन्छु।
तर अहिले नै तपाईँले चाहिँ राम्रो खानेकुरा बारेर त्यतिन्जेलसम्म चाहिँ एकदमै जाति भएको हुनुपर्छ है। अहिले नै खानेकुरा बारेन भने त कहाँ हुन्छ।
अब त निकै राम्रो भइगयो नि।
दबाईहरू चाहिँ टाइममै खानुहुँदैछ?
उकालो हिँड्दा गर्ने त्यस्तो सास लड्न बित्तिकै
डक्टरकै खानुहुँदैछ,
मामा चाहिँ अलिक बिरामी हुनुहुन्थ्यो नि त, जन्डिसहरू भएर कि, अनि त्यो भएकोले गर्दा चाहिँ अहिले माछा मासु चाहिँ
तिमीहरू घर बिग्रिँदाखेरि त म त
डक्टरकै खानुहुन्छ।
छोडिरहनु भएको छ नि त साथीहरू हो।
मैले पनि डक्टरकै खाँदा त।
त्यही भएर चाहिँ हेर्नु न कान्छी चाहिँ। Baby what are playing
नुन हाल न।
हो?
छोरा त छोरी जाऊ न भित्र हौ एकैछिन, म यहाँ काम गर्दैछु नि त हौ।
ओ नानी त्यहाँ उयो बस्नुहुन्छ होला, काकी बस्नुहुन्छ होला।
जाऊ न भित्र, यस्तो छ नबस त।
त्यो नानी उयो छ यहाँ, उयो छ
क्यान्जला र अर्पुरालाई अर्पिता बहिनीलाई दिइहाल्नु होला
नायु गो हुन्छ, जाऊ भित्र।
यो जानु आँटेको छ।
जो चाहिँ कस्तो गुड गर्ल छ, वा what good girl हो नायु चाहिँ।
खोर्सानी त सबै
ऊ यहाँ साथी फेरि अब अर्को मेरिनेट गर्नु लागेको छ है मेरो बहिनीले यहाँ।
अर्को भाउजू यो उयो गर्नु भने मेरो चिप्लो भएर होला, उयो भएन।
मेरो पनि त्यही हो कान्छी।
मेरो हातमा त चिप्लो छैन होला हौ है।
दिइहाल्छु ल।
ल हेर्नुहोस् है साथी,
के खान्छ माग्ने नि भनेर त पलाउ खान्छु नि अहिले माग्छु भन्दैछ। कसले
बे my God, पलाउ अरे त्यो होला।
भात दिँदै थियो कि अब त क्यान्जोलाहरूलाई दिइहाल्नुपर्छ बिचराहरूलाई
दिनु बिचराहरूलाई।
क्यान्जोले खायो भने दिनु नि त।
एउटा प्लेटमा है।
नानी भोक लाग्यो भन्नु त।
खै भात मागेको छैन त।
ऊ बिचरा
यहाँ भोक लाग्यो भन्दा आएको थियो माइजू।
नायु भात
मैले यो मासु खान्छ होला कि
मासु पठाइदिउ न एउटा प्लेटमा हालेर।
मासु पनि भयो भन्नु न।
माइजू एउटा प्लेट लिएर पठाइदिनु न कान्छीलाई, बहिनीलाई।
काका
क्यान्जोला उही प्लेट लिएर जाऊ त।
बिचराले के भेट्यो होला है साथीहरू, हेर्नुहोस् त।
How है।
छाला छाला सुँगुरको छाला
मामाले हौ भनेको हेर्नु न, फेरि अर्को मामा आउनुभयो अरे हौ भन्न।
मामालाई दिइहाल त, यहाँ अर्को हावा त दिइहाल त।
त्यो दाँतको बिचबाट यस्तो हुन्छ होला नि, निस्किन्छ होला नि त।
यहाँबाट टोकिँदैन नि, टोकिँदैन।
दाँतले खानु हुँदैन र त बिचमा हामीलाई हौ भन्दैछ त।
लु लु क्यान्जो लैजाऊ, उयो हालिदेऊ त, हालेर लैजाऊ बहिनी तिमी।
हल हल
त्यो भएन हौ पोलाइ।
ए हामीलाई कस्तो टेस्ट परिसक्यो।
दामी हुँदैछ नि मामा। यता बस्नुहुन्छ मामा? छोडिदिउँ, म उता जान्छु नि।
होइन हुन्छ बस्नु।
ए
सिजन आउँदा कमले।
झर्ने बनाएर त्यो एउटा भाँडा थापा न, त्यो तेलमा अन्त पो हुन्छ त।
सिकाउनु हुँदैछ मामाले पुरै। हामीले दुई प्लेट जस्तो खाइसकेर चाहिँ, दुई प्लेट जस्तो हामीले खाइसकेर चाहिँ मामाले एकदमै सिकाउनु हुँदैछ।
हामीलाई पुरै एक्सपिरियन्स भइसक्यो यहाँ।
सबभन्दा हाउ चाहिँ उहाँ हो बनाउने कि, त्यो बनाउने नै हाउ हो सबभन्दा ठुलो।
तर बिचराले खानै भएको छैन।
आऊ भनेर अगाइसक्यो अब त।
यहाँ नि पोलेको मासुसँग खान्छ अरे कि नानीले, एउटा हाल्दै त बरु
हालिदियो हालिदियो हालिदियो।
सब्जी खान्छ भन्छ।
लु साथीहरू, अब चाहिँ यो लास्ट मेरो खाएर चाहिँ अब चाहिँ म चाहिँ सुत्नु जाने हो।
यति यो खाइसक्नुपर्छ नि, कहाँ हुन्छ
ल होइन, म चाहिँ अब सुत्छु।
होइन यो पनि खानु पर्यो नि, त्यो खालि खानु कहाँ हुन्छ।
उ हेर्नु,
एक एकवटा लड्डु पनि दसैँको उपलक्ष्यमा
सुँगुरको डल्लो देखेन न मामाले फेरि।
उयोहरूलाई अर्पिता र अर्पिता
लग्यो लग्यो।
लग्यो अर्पितालाई कि मैले यति खाएर चाहिँ म सुत्छु।
यो लड्डु पनि खानु नि एक एकवटा सबैजनाले।
बिहान म छिटो उठेर जानु छ फेरि। पग्लु घर कहिले जाने तिमी?
भोलि जाने तिमी?
म भोलि जान्छु।
म भोलि चाहिँ फर्किन्छु। तिमी पनि जाने? भोलि उता जान्छु त, उता
कहाँ माङपुर जाने होला नि त भरे।
हजुर
भगु मङ्पु जान्छ अरे।
माइत पनि जानु पऱ्यो नि है।
पनि जानु पर्यो।
तेल पोल्छ है,
आमा तेल हेर त लु, वा वा हेर्नुहोस् है साथी।
अलिकति उतापट्टि अग्लो बनाउँछ प्रज्ञाबारी, उतापट्टि अग्लो बनाएर चाहिँ
हुँदैन हुन्छ, चलिरहन्छ।
हुँदैन हुँदैन हुँदैन
यतापट्टि एउटा उयो थापा बटुको त्यो तेल त्यसमा झर्छ।
होस् है, चुलाले
त्यो खाइदिएको थियो कि खाँदैन।
मामा, उयो पाइरियाले के केले किरा लागेर झरेको त?
कहाँ हो यो माइजूले कुटेको नि?
बिचरा माइजूले कुटेको नि होइन, पाइरियाले होला नि।
पाइरिहाल्यो।
माइजूले बक्सिङ हानेको।
बाहिरले दिएको
पाइरियाले होला हौ, जोगिनुपर्छ पाइरियाहरू हुँदा।
कविता काकी आएको छैन? उसको दिउँसो खाना खानु पनि आएन त।
उसको कति छुट्टी हुन्छ?
10 बज्छ नि।
आएको थियो, खाएन, माथिबाट खाएर आयो।
ए
ए पकाएकोले वाक्कै भइरहेको होला।
लु साथीहरू, अब चाहिँ यो लास्ट यति एक ढुङ्गा चाहिँ रह्यो। के भन्छ अरे बहिनी यसलाई फेरि मजाले एकपल्ट भनिदेऊ न।
बिर्स्यो।
कस्तो बिर्स्यो भनेको होइन फेरि यहाँ गाल पारेको मलाई यहाँ।
ए के भन्छ, grilled smoky.
Smoky stone pork, grilled smoky pork.
अँ त्यही हो,
Wow, कस्तो लाग्यो दिदी तपाईँलाई?
ढुङ्गामा पोलेको सुँगुरको मासु।
दामी। हात
नानी कस्तो लाग्यो तिमीलाई?
भयो।
मिठो भयो, मिठो भयो भनिकन न। लु साथीहरू, यति भन्दा आज चाहिँ मैले मेरो भिडियो चाहिँ म यहीँ अन्त गर्दैछु।
तातो छैन नि।
सबैजनाले हेरेर माया गरिदिनु होला है भन्दै गुड नाइट, शुभरात्रि।